2061 साल वैशाख 31 गते चुफाङ रेस्टुरेन्टमा दीपक मनाङे भन्ने राजीव गुरुङले चक्रे मिलन गुरुङलाई चाहिँ हतियार प्रहार गरी हात छिनिएको भन्ने घटनामा निजको श्रीमती इन्दिरा गुरुङले सम्मानित अदालतमा, जिल्ला अदालतमा ज्यानमार्ने उद्योगमा जाहेरी दर्ता गरेकोमा सम्मानित अदालतले उक्त जाहेरी अनुसार ज्यानमार्ने उद्योग नठहर्ने, कुटपिट ठहर्ने भनी निज दीपक मनाङेलाई 2 वर्ष कैद तोकेकोमा उक्त फैसलाको विरुद्धमा सरकारी तर्फबाट पुनरावेदन गई पुनरावेदन अदालतबाट ज्यानमार्ने उद्योगमा 5 वर्ष कैद सजाय भएको दीपक मनाङे हालसम्म यो गत निर्वाचनपछि निर्वाचन विजय पश्चात सर्वोच्चबाट उक्त फैसलालाई सदर गरे पश्चात फरार रहेकोमा मिति 2074 11 28 गते निजलाई पक्राउ गर्न रेड कर्नर नोटिस समेत जारी भएकोमा निजको खोज तलास भइरहेको थियो र यही मिति 2075 1 आज 6 गते निज काठमाडौँको स्वयम्भू एरियामा चाहिँ लुकीछिपी बसेको छन् भन्ने विशेष सूचना प्राप्त गरी यस परिसरबाट खटिएको विशेष टोलीले उक्त स्थानमा गई खोज तलास गर्दा निजलाई सोही स्थानको एउटा घरमा लुकिरहेको अवस्थामा फेला पारी पक्राउ गरी यस कार्यालयमा दाखिला गरेको छ। निज गुरुङ धेरै ठाउँ सरी सरी लुकीछिपी बसेको अवस्था थियो र हामीले म आएदेखि नै यो काममा सक्रियतापूर्वक प्रहरी परिचालन गरिरहेको थिएँ, तर हामीले निजको कल डिटेलबाट कहिले पनि निजको नजिक पुग्न सकेनौँ र अहिले केही दिन यता हामीले निजसँग निकट रहेको निजको कल डिटेलमा देखिएका केही निकट व्यक्तिहरूलाई सम्पर्क गरी निजहरूबाट सहयोग लिँदै आज त्यो ठाउँसम्म पुग्न सफल भयौँ। आजभन्दा पहिलेसम्म निजले हरेक दिनमा आफ्नो कल डिटेल थाहा पाउँछ प्रहरीले भनेर फेरिराखेको अवस्था रहेको र हरेक 2-3 दिनमा आफ्नो लोकेसन चेन्ज गरिरहेको अवस्था हामीले कल डिटेलबाट देखिएका थियौँ, तर त्यसबाट पुग्नलाई हामीलाई कठिन भएको थियो र अहिले चाहिँ हामीले केही व्यक्तिहरूको सहारा, सहयोग र सूचना लिन समर्थ भयौँ। त्यसपछि हामी यो उक्त स्थानमा पुगेर निजलाई नियन्त्रण गर्न सफल भयौँ।
सो उहाँ नेपालमै।